यहाँलाई वास्तु विज्ञान र वास्तुशास्त्रको विषयमा केही महत्त्वपूर्ण जानकारी दिने उद्देश्यले म आज उपस्थित भएको छु। वास्तु विज्ञान र वास्तुशास्त्र दुईटा पाटा एकदमै गाह्रो भएको छ, एकदमै साह्रो भएको छ। किनभने बुझ्नको लागि चाहिँ हामीलाई यस्तो कठिनाई भइदिएको छ कि कसैले वास्तु विज्ञानलाई एउटा सामान्य एउटा रफ कापीमा घरको नक्सा बनाएर दिने चलन छ, यो सम्पूर्ण वास्तु मिल्यो भन्ने चलन छ। तर त्यो नभएर वास्तु विज्ञान त अर्कै हो। वास्तु विज्ञान त एउटा विज्ञानसँग प्रत्यक्ष सरोकार राख्ने विषय हो, जसले चाहिँ घर बनाउँदाखेरि ती कुराहरू, ती नर्म्सहरू चाहिँ निरन्तर रूपमा उसले चाहिँ सकारात्मक ऊर्जाहरूको प्राप्ति गर्दै जाओस् र जीवनलाई सुखी बनाउन सकोस्। वास्तु विज्ञान अनुसार घर बनाउँदा घरभित्रका सम्पूर्ण कुराहरू, सिस्टमहरू, राखन धरनहरू, सम्पूर्ण कुराहरूमा सकारात्मक ऊर्जाको प्रभाव चाहिँ बढी भएको कारणबाट पनि त्यस घरभित्र कोलाहल अथवा नकारात्मक नेगेटिभ ऊर्जाहरूको मात्रा कम हुन जान्छ। स्वत जीवनलाई त्यसले चाहिँ नयाँ बाटोतिर डोर्याउँछ। भरभर मान्छेका कुरा हुन्छन्, मान्छे हो, कुनै दिन एक्सिडेन्ट दुर्घटनाका कुरा हुन्छन्, भवितव्यका कुरा भनौँ, भवितव्यहरू, ठुल्ठुला भवितव्यहरू चाहिँ आउँदैनन्। यो एउटा कुरा ऊर्जाको कारणबाट सकारात्मक ऊर्जायुक्त घर बनाउन सकेको खण्डमा ठुल्ठुला आपद विपदहरू कहिले पनि देखा पर्दैनन्। वास्तु विज्ञान त्यो विज्ञान हो जो चाहिँ पञ्चतत्वसँग सरोकार राख्दछ। पञ्चतत्वलाई सन्तुलन मिलाएर घर बनाउन सक्नुपर्छ। यदि वास्तु विज्ञान अनुसार अथवा त्यो सन्तुलन कायम गर्न सकेन भने तपाईँ हामीले बनाएको घर त्यो घर नभएर एउटा कुनै एउटा भूत बङ्गला जस्तो बन्न सक्छ अथवा खण्डहर बन्न सक्छ। त्यो घर गृह कलहको एउटा थलो बन्न सक्छ, जीवन नरक बन्न सक्छ। त्यसर्थ यस्तो पनि नगरौँ। विज्ञानसम्मत घर बनाउनका लागि केही नर्म्सहरू तपाईँ हामीले जान्नु आवश्यक छ। कि घर बनाइसकेपछि हामीले वास्तु विज्ञान अनुसार घर बनाएका छौँ भनेर एउटा भन्ने चलन छ। कसैलाई त्यसरी हामी बजारमा व्यापकता गर्ने एउटा चलन छ, मेरो घर वास्तु अनुसार छ भन्छ। धेरै लगानी गरेर घर बनाइएको छ, तर हामी सही ठाउँमा त्यो घर लगानी अनुसारको विज्ञान सम्मत घर हुँदैन। त्यसर्थ त्यस घरले हामीलाई जीवन त दिन सक्दैन। हामीले जे चाहेका हुन्छौँ त्यो चाहेको कुराहरू प्राप्त गर्न कठिन हुन्छ। जीवनमा धेरै कुराहरूको उपलब्धिमा घरको पहिलो प्राथमिकता रहन्छ। प्राकृतिक पञ्चतत्व सन्तुलित एउटा घर बन्यो भने त्यस घरभित्र बस्ने मान्छेहरू अथवा मानिसहरू सकारात्मक भएको कारणले बाहिर पनि उनीहरूलाई हेर्ने दृष्टिहरू, उहाँहरू घरमा अब बसिसकेपछि हरेक काममा आफ्नो काममा व्यस्त त पक्कै पनि हुन्छ, आफ्ना काममा प्रशंसनीय खालको भूमिका खेल्ने अवसर पनि मिल्छ अथवा हेर्ने दृष्टिकोणै फरक हुन्छ। त्यो हेर्ने दृष्टिकोण फरक भइसकेपछि जीवनलाई सहज तरिकाले जीवनयापन गर्न सजिलो हुन्छ। यसरी हामीले विस्तृत रूपमा बुझ्नुपर्छ। वास्तु विज्ञान एउटा नक्सा कोरेर वास्तु अनुसारको घर बनाए भनेर गर्व गर्नु एउटा बेकारको कुरा हुन सक्छ। तपाईँले विज्ञान सम्मत घर बनाउनका लागि नजिकका वास्तुविदहरूसँगको सहकार्य अथवा परामर्शबाट घर सुरु गरेदेखि घर एन्डिङ गरुन्जेल एकल परामर्श लिइरहनुभयो अथवा त्यो बुझाइमा तपाईँ घर निर्माण गर्दै जाँदै हुनुहुन्छ भने पक्कै पनि त्यो विज्ञान सम्मत घर बनाउन सफल हुनुहुनेछ। अन्यथा तपाईँले नक्सा कोरेर ल्याउनु भयो, एउटा घर बनाउन थाल्नुभयो, सरस्वती ढलान गर्नुभयो, माथि छत हाल्नुभयो, झालडोका लाउनुभयो, केही फरक परेन। त्यो सामान्य एउटा घरको रूपमा लिन सकिन्छ। र वास्तु विज्ञान सम्मत घर बनाउनका लागि तपाईँ हामीले मुख्य रूपमा खेल्ने भूमिकाहरू अत्यन्तै अलिकति भनौँ, कसरी प्रस्तुतकरण गरौँ भने एउटा विज्ञान सम्मत घर बनाउनका लागि अभ्यासहरू, पर्याप्त अभ्यासको अभावमा घरहरू बिग्रन सक्छ। किनभने तपाईँ पहिलोचोटि घर बनाउँदै हुनुहुन्छ। हामी टिनका घरमा थियौँ या पक्का घरमा थियौँ। यथार्थमा हामी टिनको घरबाटै, हामी पिरामिडको घरबाटै हामी अहिले आरसीसी तहका घरहरू निर्माण गर्दछौँ। आरसीसी तहका घरहरू निर्माण गरिरहँदा कस्तो खालको प्रक्रियामा जानुपर्छ, कसरी घर बनाउनुपर्छ भन्ने कुराहरू, सम्पूर्ण कुराहरू तपाईँहरूलाई त्यो जानकारी नहुन सक्छ र ठेकदार इन्जिनियरबाट तपाईँले उहाँहरूले जे भन्नुहुन्छ त्यो भनेको मार्फत तपाईँहरू घर बनाउन थाल्नुहुन्छ। र तपाईँहरूलाई के हुन्छ भने उहाँहरूले घरको एउटा खाका बनाइदिनुहुन्छ, घर पनि निर्माण भयो, घर निर्माण भइसकेपछि तपाईँलाई कहाँ कहाँ चिसो पर्न थाल्छ। मेरो घरमा यता यो हुनुपर्थ्यो, यहाँ हुन सकेन, मैले यहाँ यहाँ राख्नुपर्ने सामानहरू व्यवस्थापन गर्न सकिनँ, यो यहाँ राख्दा पनि यसरी अप्ठ्यारो हुन्छ, यो यहाँ राख्दा पनि यसरी अप्ठ्यारो हुन्छ, हरेक ठाउँमा समस्याहरू आउन सक्छ। तर वास्तु विज्ञान, वास्तुविदहरूसँगको सहकार्यबाट तपाईँले घर बनाउनु भयो भने तपाईँले कुनै पनि चिन्ता लिनुपर्ने आवश्यकता हुँदैन। जस्ताको तस्तै सहज वातावरणमा तपाईँले जीवनलाई सहज बनाउने कोसिस, घर हेरिसकेपछि, घर बनाइसकेपछि, घरभित्र प्रवेश गरिसकेपछि तपाईँले जुन खालको सकारात्मक ऊर्जाहरू, मनमा एक खालको स्फूर्ति आउने, मनमा अलिकति भनौँ अलिकति मान्छेको मनलाई चाहिँ अलिक प्रफुल्ल बनाउने खालका कुराहरू, स्फूर्तिहरू, यस्तो चिजहरू जसले चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा पनि एकदम सकारात्मक सन्देशहरू दिन सक्छ र जीवनलाई सहज बनाउन सकिन्छ। ठुल्ठुला दुर्घटना घटनाहरूबाट हामी सहजै जोगिन सक्छौँ, किनभने हाम्रो पारिवारिक अवस्थालाई सुधार्नका निमित्त पहिलो कुरा चाहिँ विज्ञानसम्मत घर बनाउनु पर्ने हुन्छ। विज्ञानसम्मत घर बनाइसकेपछि त्यस घरमा बस्ने सदस्यहरूको उन्नति प्रगतिहरू एकाएक परिवर्तन भएर जान्छ। अथवा वास्तु विज्ञान अनुसार घर बनाइएको छैन अथवा गलत घर बनाइएको छ भने कहिले पनि जीवनमा उन्नति प्रगति गर्न सकिँदैन। विज्ञान सम्मत एउटा घर छ भने हामी यस्तो फास्ट तरिकाले हामी अगाडि बढ्न सक्छौँ कि जीवनलाई यति सहज बनाउन सक्छौँ जहाँ पनि तपाईँका अगुवाई, अनुयायी अथवा तपाईँका साथीभाइ, इष्टमित्रले हेर्ने तरिकाहरूमै फरक आउन सक्छ। तपाईँलाई तपाईँको आत्मबलको कारणबाट, तपाईँ एकदम हर्षित भएको कारणबाट, तपाईँ कन्फिडेन्ट भएको कारणबाट अर्को मान्छेले तपाईँलाई प्रोत्साहन स्वरूप भरपर्दो देख्ने गर्दछ, जो चाहिँ सकारात्मक ऊर्जाको प्रभाव हो। यो प्रभावलाई हामीले कहिल्यै पनि पछाडि पार्न हुँदैन र जीवनलाई सार्थक बनाउनका निमित्त हामीले वास्तु विज्ञान अनुसार घर बनाउनुपर्छ भन्ने पहिलो प्राथमिकताका आधारमा मैले यहाँहरूलाई सानो एउटा जानकारी गराउन खोजेको कि विज्ञान सम्मत घर बनाउने जो कोहीका लागि पनि यो एउटा अत्यन्तै महत्त्वपूर्ण टिप्स हो अथवा जानकारी हो। यो जानकारीले तपाईँको आगामी दिनहरू, अगाडिका दिनहरू र तपाईँका सन्ततिहरूको लागि यसले ठूलो भूमिका खेल्ने गर्छ। तपाईँले घर बिगार्नु, तपाईँले आर्थिक रूपमा तपाईँ सबल हुनुहुन्छ, घर बनाउनु भयो, घर बनाइसकेपछि तपाईँ दुर्बलको कारक तत्त्व तपाईँ आफैबाट सुरु हुन्छ। यदि घर गलत रहेछ, गलत बन्यो र घर गलत बनिसकेपछि तपाईँका छोराछोरीको उन्नति प्रगति हामीले 100बाट माइनस हुँदै 90, 80, 70, 60 यसरी क्रमशः 40, 35, 20, 30मा आइसकेपछि तपाईँका छोराछोरीबाट खासै उन्नति प्रगति देख्न छोड्नुहुन्छ। छोराछोरी चाहिँ कोही अर्को गलत बाटोमा लागिरहेका हुन्छन्, कोही चाहिँ अर्को बाटोमा, यी हरेक बाटाहरू छन्, ती बाटोमा लागेर जीवनलाई बर्बाद बनाउने तर्फ इङ्कित गरिरहेका हुन्छन् र जीवन बर्बादीतर्फ लागिरहेको तपाईँहरू आफैले पनि भोगिरहनु भएको छ, सायद हुनसक्छ र हुने क्रममा तपाईँ हुनुहुन्छ। तपाईँ सकारात्मक हुनुहुन्छ भने र तपाईँको घर सकारात्मक छ, विज्ञान सम्मत छ भने तपाईँको जीवन दिनानुदिन आज भोलि पर्सि तपाईँले 2 वर्ष करिब करिब 6 महिनादेखि लिएर तपाईँको उन्नति प्रगति सुरु हुन्छ। वास्तु विज्ञान अनुसार घर बनेको छैन अथवा फेलियर घर बनेको छ भने तपाईँले सम्झिनुहोस्, मेरो जीवनमा अहिले मैले यति वर्ष भयो घर बनाएको, तर मेरो छोराछोरीले उन्नति प्रगति गर्न सकेन, म आफैले पनि उन्नति प्रगति गर्न सकिनँ भनेर धेरै गुनासोहरू तपाईँ आफैलाई पनि लागेको हुनसक्छ। तसर्थ घर बनाउनको लागि विशेष परामर्श लिनुहोस्, विशेष परामर्शलाई साथ सहयोगका रूपमा अगाडि बढाउनुहोस्। तपाईँले आगामी दिनहरूमा उन्नति प्रगतिका लागि धेरै समय चाहिँदैन, थोरै समय तपाईँले मात्रै परिवर्तन गर्नुभयो, आफूलाई परिवर्तनका एउटा नयाँ बाटोमा तपाईँ लाग्नुभयो भने अवश्य पनि यसले तपाईँको जीवनलाई खुसियाली दिन सक्छ, तपाईँको परिवारलाई खुसियाली दिन सक्छ, तपाईँका छोराछोरीको उन्नति प्रगतिलाई खुसी दिन सक्छ, तपाईँको स्वास्थ्यलाई, तपाईँको परिवारको स्वास्थ्यलाई, तपाईँका छोराछोरीको स्वास्थ्यलाई, तपाईँको घरभित्र रहने वृद्ध बाबाआमाको स्वास्थ्यलाई एकदमै यसले चाहिँ मेन्टेन गरेर लिएर जान्छ, यति हेल्दी बनाएर लिएर जान्छ कि सबै घरका सदस्यहरूको सकारात्मक सल्लाह सुझावबाट तपाईँले नयाँ बाटो तय गर्नुहुनेछ। जीवनलाई सही बाटोमा डोर्याउने अवसरका रूपमा तपाईँले लिन सक्नुहुन्छ आफूलाई। यो बाटो अपनाउनका लागि वास्तु विज्ञान सम्मत घर बनाउनुपर्छ। वास्तुशास्त्र अनुसार घर बनाउने एउटा कलामा विज्ञान चाहिँ हामीलाई अत्यन्तै आवश्यक छ। शास्त्र एकातिर छ भने विज्ञान एकातिर छ। हामी घर बनाउँदा विज्ञानलाई फलो गर्छौँ। शास्त्र एउटा टियु विश्वविद्यालय हो, त्योभित्र धेरैवटा शास्त्र पर्दछन्। हामी एउटा विज्ञान सम्मत घर बनाउनका लागि हामी सजीव निर्जीव प्राणी मध्येमा सजीव प्राणी हो, हामीलाई पञ्चतत्त्वको अत्यन्तै आवश्यक पर्छ। त्यो पञ्चतत्त्वको सन्तुलन कसरी मिलाउने, त्यसको वातावरणका कुरा आउँछन्, कति चाहिँ इन्ट्री गर्ने, कति आउटपुट गर्ने आदि कुराहरूलाई वास्तुविदहरूले निरन्तर हेरेर उहाँहरूले परीक्षण गरेर उहाँहरूको सल्लाहबाट उहाँहरूले जे भन्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ क्रमशः पुरा गर्दै जाने हो भने खर्च लाग्दैन। वास्तु विज्ञान अनुसार घर बनाउनको लागि चाहिँ तोडफोड गरिरहनु पर्ने आवश्यकता हुँदैन। तपाईँको घर जस्तो बनाउनुहोस्, तर विज्ञान सम्मत घर बनाउने प्रक्रियामा तपाईँ लाग्नुभयो भने अवश्य पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ र जीवनलाई सहज बनाउनका निमित्त यहाँले पक्कै पनि यी कुराहरूलाई फलो गरेर जानुहुन्छ र आफ्ना आफन्तहरूलाई पनि प्राथमिकता राखेर आफ्ना आफन्तको उन्नति प्रगतिलाई पनि तपाईँले साथ दिनुहुनेछ भन्ने आशाका साथ मैले यो एउटा सानो भिडियो क्लिप बनाएको छु। पक्कै पनि यहाँले अन्तिमसम्म हेरिदिनु होला र मनन गरिदिनु होला। तपाईँको घर 30-40 लाख भन्दा मुनि घर बन्दैन। त्यति खर्च गरिसकेपछि विज्ञानसम्मत घर बनाउने प्रक्रियामा सानो लापरवाही गरेर जानुभयो भने तपाईँले त घर बिगार्नुभयो। घर बिगारिसकेपछि मनमा खल्लो हुन सक्छ, घर बेच्नुहुन्छ, घर किन्नेलाई पनि त्यो राम्रो हुँदैन, घर किन्नेहरूलाई पनि त्यो दुविधा हुन्छ। अब बनाउने त दुःख पायो पायो, घर किन्ने मान्छे पनि दुःख पाउन सक्छ। त्यसर्थ घर बनाउनु सबभन्दा महत्त्वपूर्ण कुरा हो। घर बनाइसकेपछि विज्ञानसम्मत फलो गर्ने अथवा विज्ञानसम्मत घर बनाउनुका लागि अथवा त्यस घरभित्र बस्ने सदस्यहरूको उन्नति प्रगतिका लागि जुन हामीले एउटा भूमिका खेलेका हुन्छ त्यो भूमिका चाहिँ महत्त्वपूर्ण हुने गर्दछ। उहाँहरूको स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ र हेल्थको विशेष प्राथमिकतामा राखिएको यो वास्तु विज्ञानलाई हामीले सामान्यतया बुझाइ चाहिँ कस्तो भएको छ भने वास्तु विज्ञान वास्तुशास्त्र अनुसार किचन, टोयलेट, बाथरुमलाई मिलाएपछि सम्पूर्ण कुराहरू मिलो भन्ने एउटा भ्रम छ। त्यो भ्रम चाहिँ चिर्नका निमित्त पनि मैले यो भिडियो बनाएको छु। अवश्य पनि मलाई यति बेरसम्म सुनेर यी कुराहरू मनन गरेर हेरिदिनु भएकोमा विशेष